बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा 3 बजनीले निशुल्क आँखा तथा दाँत चेकअप शिविरको आयोजना गरेको छ। वडामा रहेको दीर्घरोगी आँखा तथा दाँतका समस्या भएकालाई लक्षित गरी बजनी वडा कार्यालयले शिविरको आयोजना गरेको हो। यस शिविरबाट करिब 100 जना दीर्घरोगीहरू लाभान्वित हुने भएका छन्। वीरगञ्ज सामुदायिक आँखा केन्द्र डेन्टल क्लिनिकको प्राविधिक सहयोगमा निशुल्क आँखा तथा दाँत चेकअप शिविर कार्यक्रमको आयोजना भएको हो।
त्यसो भए अब आज जुन किसिमको यहाँ आँखा भन्ने बित्तिकै यो एउटा जीवन हाम्रो छ। जीवन भएपछि जो आँखै छैन भने जीवनको कुनै अर्थ महत्त्वै भएन। त्यस कारण हामीले के गर्नु पऱ्यो भने सकेसम्म आँखा त बचाउनु पर्दो रहेछ, संरक्षण गर्नु पर्दो रहेछ। यसलाई सकेसम्म रोग नलागोस् भन्नुको निम्ति खानेकुराहरूमा अलिकति हामीले होइन सागपात आँखालाई अलिकति राम्रो हुने किसिमका खानपानमा हामीले ध्यान दिने। अनि अब अलिकति यो नयाँ चिज के आइरहेको छ भने यो पहिला पहिला टिभी आउँथ्यो, अहिले अलिक मोबाइलहरू आइरहेको छ, यसले पनि हाम्रो आँखालाई असर पुर्याइरहेको छ। त्यस कारणले गर्दा घरमा पनि हाम्रा अरू बालबच्चाहरूलाई पनि यसले असर पुर्याइरहेको छ, हामीलाई पनि असर पुर्याइरहेको छ। त्यसलाई अब अलि मध्यनजर गर्दै आँखाको पनि संरक्षण गर्दै अब हाम्रो जे समस्या छ त्यसलाई हामीले उपचार गराउने र अब अहिले चाहिँ उपचार गराउने क्रममा हामीले मोतियाबिन्दु लागेको छ, आँखामा केही हाम्रो जालहरू जेलीहरू परेको छ, केही मासुहरू पलाएको छ भन्ने तिन किसिमको आइटमको अपरेसन हुँदो रहेछ। मैले केही समय अगाडि हाम्रो प्रेम घिमिरेज्यूसँग परामर्श पनि भयो। यो तिन आइटममा 4000, 3000 र 2500 यो किसिमको लाग्ने रहेछ। यो 2500 चाहिँ अब हामीले तपाईँहरूलाई आँखाको अपरेसन मोतियाबिन्दु लागे बापत तपाईँहरूलाई वडाले निःशुल्क गराउँछ। अनि त्यसपछि जुन 4000 छ त्यसमा पनि 50% उहाँले छुट गर्ने कुरा छ, 50% हामीले 2000 लाग्ने त्यो पनि हामीले गराउनु गर्छौँ र 3000 र 1500 यो तिनटै कुराहरू चाहिँ वडाको तर्फबाट हामीले यो गर्छौँ। हाकिम साहब नआएको कारणले गर्दा केही हाम्रो आर्थिक ढिलाइ भइरहेको छ। अब मैले यही नै सचिवज्यूलाई केही तपाईँहरू अब अहिले चेक जाँच गरिसकेपछि यो वडा नम्बर 3बाट कतिजना अपरेसन गर्न तयार हुनुहुन्छ र गर्नुपर्ने हो र उहाँहरूको नेम लिस्ट तयार भइसकेपछि तपाईँहरूले त्यो उपचार गरेर आइसकेपछि बिल ल्याएर वडालाई तपाईँहरूले दिनुहोला र तपाईँको जुन पैसा हुन्छ उपचार गरेको पैसा हामीले भुक्तानी गर्छौँ। यदि ढिलो भएको अवस्थामा छिट्टै भयो भने त हामी पैसा दिएर पठाउँछौँ, तपाईँहरू त्यहीँ गएर नै उपचार गर्न सक्नुहुन्छ। र यो कुरा तपाईँहरू बिचमा प्रश्न हामी पार्न चाहन्छौँ।
अपरेसन गरेर पनि आँखामा झिल्ली परेर अहिले चाहिँ सफा नदेखेको, कसैले चाहिँ आँखाबाट पानी आइरहेको, आँखाबाट किचड आइरहेको होइन, बिहान सुतेर उठ्दाखेरि चाहिँ आँखा चिप्केको हुन्छ। कसैले चाहिँ अब त्यही 40 वर्ष पुग्नेले चाहिँ नजिकको मलाई केही देख्दैन, टाढाको चाहिँ देख्छु नजिकको चाहिँ देख्दिनँ, कसैले चाहिँ टाढाको नदेख्ने, यो समस्याहरू। अब कसैले पानी आउने, दुख्ने, रातो हुने, यही समस्याहरू चाहिँ प्राय थियो। अब कसै कसैले चाहिँ अब लाइटमा हेर्दा चाहिँ गोलो त्यो रेनबो आए जस्तो देख्छु भनेर चाहिँ त्यस्तो चाहिँ समस्याहरू चाहिँ लिएर आउनुभएको थियो यहाँ चाहिँ प्रायः जसो चाहिँ। अब त्यही मोतियाबिन्दु क्याटर्याक्ट हुन्छ नि, त्यो क्याटर्याक्ट पनि थुप्रै चाहिँ वृद्धहरूमा चाहिँ देखा पर्यो यता चाहिँ। त्यही उनीहरूले चाहिँ अब अपरेसन गराउनु, कसैको एउटा आँखा बनाएको, कसैले चाहिँ दुवै आँखामा मोतियाबिन्दुहरू चाहिँ लिएर आउनु भएको थियो यहाँ, त्यही समस्याहरू थियो प्रायः जसो त।
अनि सामान्य रूपमा हेर्ने हो भने आँखाले चाहिँ कुन तरिकाले राख्यो भने सदियौँसम्म सुरक्षित रहन्छ?
यहाँ अब हामीले हरियो सागसब्जी खाने होइन, फलफुल खाने, पपाया भयो, अब भिटामिन सी हुने चाहिँ फ्रुट्सहरू खाने, अनि त्यसपछि अब मोबाइलहरू चाहिँ अब लिमिटेड टाइमसम्म मात्रै युज गर्ने, धेरै युज नगर्ने। मोबाइल कम्प्युटरहरू धेरै युज गर्नु पर्यो भने चाहिँ ब्लू कोटिङ ग्लास आउँछ होइन एउटा, त्यसले चाहिँ हाम्रो आँखालाई चाहिँ धेरै हदसम्म चाहिँ बचाएर राख्छ होइन। त्यो ब्लू कोटिङ ग्लास चाहिँ लगाएर हामीले चाहिँ मोबाइल कम्प्युटरहरू युज गर्ने होइन। अरू त्यही खाने पिउनेमा चाहिँ ध्यान दिने, अरू त्यस्तै हो। यति गर्दा चाहिँ कमसेकम हाम्रो आँखालाई अलि बचाउन सकिन्छ। टाइम टाइममा 6-6 महिनामा चाहिँ आँखा चेकअप गराउने होइन, अनि त्यही नियमित रूपमा बिचबिचमा आँखा चेक गराउने, के छ कसो छ त्यो हिसाबले हामीले आफ्नो आँखालाई सुरक्षित राख्न सक्छौँ।
अनि कुन हस्पिटल चाहिँ फलोअप गरियो भने सुरक्षित राख्न सकिन्छ होला होइन?
हजुर, हामीले हजुर।
जसलाई आँखामा समस्या छ भने उसले चाहिँ कुन कुन कुरालाई चाहिँ परहेज गर्नुपर्ने हुन्छ होला?
त्यस्तो त केही खाना चाहिँ परहेज होइन, तर त्यही अब फास्ट फुडहरू भयो, त्यो चाहिँ मेन हो। अरू चाहिँ यसरी त सबै खाना चाहिँ खाँदा चाहिँ केही फरक पर्दैन आँखामा चाहिँ। त्यही फास्ट फुडहरूलाई अलिक कम गर्ने।
अनि आज जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 को वडाध्यक्ष ताराबहादुर कार्कीजीको पहलमा यहाँ आज चेक जाँच शिविर सम्पन्न हुन लागेको छ, भइरहेको छ। अनि यसमा चाहिँ पहिला चाहिँ म आँखातिर जान चाहन्छु। अनि आज चाहिँ आँखाका विशेष गरी चाहिँ मोतीबिन्दुका समस्या भएका एकदम वृद्ध वृद्धहरूमा चाहिँ त्यो समस्या देखिएको रोगीहरू फेला परेका छन्। अनि हाम्रो आँखा रोग विशेषज्ञ डाक्टर नयन यादवले उहाँ त्यो सबै चेक जाँच गर्नुभयो। अनि ती रोगीहरूलाई मोतीबिन्दुका समस्याहरू अनि कतिजनाको चाहिँ नजिकको हेर्नलाई समस्या भएकाहरू अनि कतिजनाको टाढा देख्नलाई समस्याहरू अनि कतिजनाको चाहिँ अपरेसन भइसकेपछि पनि आँसु बगिराख्ने, चिप्रा किचड लागिराख्ने त्यो समस्या भएकाहरू आज हामीले चेक जाँच गरेका छौँ। हामीले तिनीहरूको लागि चाहिँ निःशुल्क औषधि पनि उपलब्ध गराएका छौँ अस्पतालको तर्फबाट, आँखा अस्पतालको तर्फबाट। आवश्यक परेकाहरूलाई आई ड्रपहरू भयो अनि त्यसपछि अरू मलमहरू भयो, हामीले उनीहरूलाई निःशुल्क औषधि पनि व्यवस्था गरेका छौँ। अनि सँगसँगै अब जतिजना मोतियाबिन्दु लागेको बिरामीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ हामीले मेडिकल टेस्टको लागि भनेर अस्पतालमा लाग्ने 2500 रुपियाँ र प्लस 500 रुपियाँको औषधि, 400-500 रुपियाँको औषधि लाग्छ। त्यसको लागि चाहिँ हामीले वडा कार्यालयलाई रिक्वेस्ट गरेका थियौँ, तपाईँहरूकै जनता हुन्, तपाईँहरूकै गाउँका बासिन्दा हुन्, उनीहरूलाई चाहिँ तपाईँहरू चाहिँ त्यो आर्थिक भार नपार्नुहोस्, सक्छ भने वडा कार्यालयबाट बेहोरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको थिएँ विशेष गरी वडा अध्यक्षज्यूलाई। अनि उहाँले चाहिँ त्यो स्वीकार गर्नुभयो। त्यो लगभग 3000 रुपियाँ चाहिँ वडा कार्यालयले बेहोर दिने भएको छ। अनि त्यसमध्ये चाहिँ हाम्रो आँखा अस्पतालले दिने सुविधा भनेको चाहिँ वीरगञ्ज सामुदायिक आँखा अस्पतालले हामीले मोतीबिन्दु भइसकेपछि मोतीबिन्दु हटाएर लेन्स हाल्ने जुन छ त्यो लेन्स चाहिँ विदेशी लेन्स हो, अस्ट्रेलियन लेन्स हुन्छ, जसको मूल्य बजारमा 12,050 रुपियाँ पर्छ, त्यो हामीले निःशुल्क हालिदिन्छौँ। प्लस डाक्टरको अपरेसन खर्च, अपरेसन फी त्यो हामीले निःशुल्क गरिदिन्छौँ। बिरामीसँग चाहे वडा कार्यालयसँग हामी त्यो लिँदैनौँ। अनि त्यसपछि एक दिन त्यहाँ अपरेसन गरेपछि बस्नुपर्ने हुन्छ, त्यो बस्ने व्यवस्था पनि छ हस्पिटलमा, बेडको चार्ज हामी लिँदैनौँ। अनि बिरामीहरू लानको लागि हामीले एकतर्फी गाडी भाडा पनि हामीले बेहोर्छौँ। अस्पतालले गर्ने सुविधाहरू चाहिँ यति छन्। अब दाँतको रह्यो कुरा, दाँतमा पनि हामीले दाँत डेन्टिस्ट दन्तरोग विशेषज्ञको रूपमा हामीले शालिनी गिरीलाई लिएर आएका छौँ। अनि उहाँले चाहिँ विभिन्न प्रकारका दाँतको चेक जाँच गर्नुभएको छ। त्यसमध्ये कतिजनाको चाहिँ दाँत निकाल्न पर्नेछ, कतिजनाको आरसिटी गर्नुपर्नेछ, भर्नुपर्नेछ, कतिजनाको स्केलिङ गर्नुपर्नेछ। अनि त्यो सबै चाहिँ उहाँले हाम्रो हस्पिटलमा रेफर गर्नुभएको छ। अनि त्यसलाई चाहिँ हामीले 20देखि 25% डिस्काउन्टमा हामीले त्यसको ट्रिटमेन्ट गर्छौँ दाँतको लागि चाहिँ। अनि अहिले चाहिँ हामीले यसरी शिविरहरू वडा नम्बर 3 मा मात्रै होइन, जितपुर सिमरा उपमहानगरपालिकाका धेरै वडाहरूमा शिविरहरू हामीले सञ्चालन गरिसकेका छौँ। अनि प्रायः जस्तो चाहिँ हामीले वडा कार्यालयकै वडा अध्यक्षकै समन्वयमा हामीले यसरी गर्दैछौँ।